नमस्कार, म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल। मेरो फोन नम्बर 9849326717 हो। मैले फोन नम्बर दिन कहिल्यै पनि
अब के कुलमान घिसिङ प्रधानमन्त्री होला त जनताले चाह्यो भने?
यस्तो हुन्छ, उहाँको कुण्ड शेरबहादुर देउवा भाग्यमानी मान्छे हुन्। उनलाई बारम्बार प्रधानमन्त्रीको अफर आयो। उनी यी नेताहरूलाई सूर्य ग्रहले नेता बनाउँछ, त्यसपछि चन्द्रमाले व्यापारीलाई व्यापारी बनाउँछ, मङ्गल ग्रहले भनेको।
यहाँ यतिखेर हामीसँग तपाईँले देखिसक्नु भएको छ ज्योतिष सोमप्रसाद नेपाल हामीसँग हुनुहुन्छ। यस विषयमा हामी उहाँसँग केही कुरा गर्न गइरहेका छौँ। सोमप्रसादजी, यस तपाईँले पहिला भन्नुभएको थियो कुलमान घिसिङ चाहिँ हामी फेरि पनि पुनर्नियुक्ति हुन्छन् भनेर, त्यो कुरा अहिले ठ्याक्कै मिल्न पुगेको छ। अब कुलमान घिसिङ आइसके पश्चात उहाँको अबका कार्यकालहरू चाहिँ कस्तो रहन्छन्, उहाँको चाहिँ के छ अबको?
हजुर नमस्कार, म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल। मेरो फोन नम्बर 9849326717 हो। मैले फोन नम्बर दिन कहिल्यै पनि सुरुमा दिन्छु, किनभनेदेखि ज्योतिष भन्ने बित्तिकै आफूलाई आफ्नो भाग्य र भविष्य जानु भन्ने सबैलाई लाग्दछ। ज्योतिष एउटा यस्तो विज्ञान हो कि त्यो ज्योतिष विज्ञानको आधारमा हाम्रो समाज, हाम्रो संस्कार र संस्कृति सबै चलेका छन् र एउटा विज्ञान हो भनेर यो प्रमाणित भएको शास्त्र पनि हो। अब राजनीति बारेमा अथवा कुनै पनि व्यक्तिको बारेमा कस्ता कस्ता व्यक्ति भनेको चाहिँ एउटा देशमा आवश्यकता हुन्छन्, प्रसिद्धि हुन्छन्, त्यस्ता व्यक्तिले कार्यालय प्रमुख पाउँछन्, प्रधानमन्त्री हुन्छन्, मन्त्री हुन्छन्, त्यसपछि भनेको त्यस्ता व्यक्तिहरू भनेको एउटा न्यायाधीशहरू हुन्छन्, त्यस्ता कुन अवस्था भएका व्यक्ति हुन्छन् त भन्ने कुरा हामी ज्योतिष पाटोमा विशेष गरेर जो जो व्यक्तिले अनुसन्धान गर्दछौँ, अनुसन्धान गरेर भन्नुपर्दछ। किनभनेदेखि राजग्रहको अवस्था पर्नुपर्दछ, उच्च ग्रहको अवस्था पर्नुपर्दछ, शुभ ग्रहको समय आउनुपर्दछ। त्यस कारणले गर्दा एउटा राम्रो समयमा पहिले त सम्बन्धित व्यक्ति जन्मिएको बेलामा राम्रा ग्रह पर्नुपर्छ, राम्रो ग्रह परेपछि त्यसको समय आउनुपर्छ। किनभने हामीलाई थाहा छ नि, समयले त मलाई दिएन हो, मलाई त भाग्यले दिएन हो भनेर हामी कति आफ्नो कार्यमा असफलता हुँदाहुँदै त्यो बेला आफूलाई के भने यो कुन समयले, कुन ग्रहले के कारण भएन भनेर हामी कहिलेकाहीँ दिगदारी मान्छौँ, कहिलेकाहीँ हामी सफलता भएर गइरहेका छौँ। सबै व्यक्ति प्रधानमन्त्री हुँदैनन्, सबै कार्यालय प्रमुख हुँदैनन्। त्यस कारणले गर्दा कस्तो कस्तो कुण्डली भएका व्यक्ति, कस्तो कस्तो भाग्य र कर्म लिएर आएका व्यक्ति उच्च ओहदामा पुग्छन्, यो कुराको अनुसन्धान भनेको ज्योतिष पाटोमा धेरै गुरुहरूले गर्दै गर्दा मैले पनि नेपालमा भएका राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबका प्रधानमन्त्री, मन्त्री, राजा, कार्यालय प्रमुखहरू, सेनापति, न्यायाधीश कुन ग्रहले हुन्छन् त, त्यसपछि थायी कर्मचारी, व्यापारी, यस्ता जुन ग्रहको कारणले गर्दा व्यक्ति त्यो स्थानमा पुग्दछन् त्यसको अनुसन्धान मैले पनि गरेको छु र मैले बेला बेलामा बोल्दै गरेको छु। आजसम्म मैले जे जति कुराहरू भनेको छु, भनेको कुरा ज्योतिषी आधारमा, व्यक्तिको जन्ममितिको आधारमा, उसको जन्म समयको आधारमा त्यो कुण्डली बनाएर प्राप्त गरेर त्यो बमोजिम फलादेश गर्दाखेरि कहिले पनि गलत हुँदैन। त्यस कारणले गर्दा त्यो कुरामा म विश्वस्त छु। जस्तै उहाँको बारेमा अहिले पछाडि आएर राजनीति परिवर्तन भयो। राजनीति परिवर्तनको लागि जुन तपाईँले जे कुराहरू सोध्दै हुनुहुन्छ, जस्तै योभन्दा पहिलेका प्रधानमन्त्री जो हुनुहुन्थ्यो खड्गप्रसाद ओली, केपी ओली, उहाँको के थियो भने 2078 साल भनेको विशेष गरेर उल्काको एउटा समय भनिएको छ। मैले उहाँका कुण्डली कतिचोटि सार्वजनिक गरेको छु। सार्वजनिक भनेको के छ भने उहाँको यस्तो छ है भनेर भनेको हो। अब कुण्डली भनेर चिना नै देखाउनुपर्छ भन्ने कुरा होइन। उहाँको मितिको आधारमा चतुर्थ भावमा बसेको शनि, त्यसलाई उल्का भनिन्छ। उल्का ग्रहको कारणले गर्दाखेरि राज्यबाट उनलाई चाहिँ च्युत गराइन्छ अथवा राज्यबाट उनलाई ब्याक गरिन्छ अथवा हटाइन्छ भन्ने किसिमको जुन एउटा ग्रहको परिस्थिति थियो, आखिर त्यही नै भयो। त्यसपछि कुलमान घिसिङको जुन कुरा छ, उहाँको समय भनेको पहिले सुरुमा उहाँको जन्ममितिमा हामी जाउँ। जन्ममिति कस्तो हो त भन्नुहुन्छ भने 2027 साल मङ्सिरमा जन्मिनु भएको छ। उहाँ भनेको मिथुन राशि, लोकले चिन्ने भनेको उहाँको कुलमान, कुलमान भन्ने बित्तिकै मिथुन राशि। अनि उहाँको त्यो मितिको आधारमा उहाँको कन्या राशि र प्रेमबहादुर अथवा प्रेम कुमार यस्तै केही नाम हुन्छ। मान्छेको बाहिर चिनिने एउटा नाम हुन्छ भने राशिको नाम अर्कै हुन्छ। त्यस कारणले गर्दाखेरि यो उहाँको जुन ग्रह छ वृश्चिक लग्न छ। वृश्चिक लग्न भनेको मङ्गल। मङ्गल कस्तो ग्रह हो भन्नुहुन्छ भने मङ्गल भनेको चाहिँ एउटा यो आगो, करेन्ट यस्तोसँग सम्बन्धित यो ग्रह पर्दछ र उहाँको भाग्यको ग्रह र लग्नको ग्रह एकादश भावमा लाभस्थानमा गएर चन्द्रमा र मङ्गलले एउटा यस्तो किसिमको राम्रो योग बनाएको छ। त्यो योगले उहाँलाई त प्रसिद्धि गराउने नै हो। त्यसपछि उहाँको प्रसिद्धि र उहाँको राम्रो ग्रहको कारणले गर्दा आज हामी नेपाली पनि सबै एकदम हर्षले गदगद भएका छौँ र त्यो लाभ उहाँले पाएको एउटा भाग्यको कर्मको लाभ आज हामी सबै 3 करोड नेपालीले पाएका छौँ, सबै हामी खुसी छौँ। त्यसमा भनेको जस्तै मैले योभन्दा पहिले के भने शेरबहादुर देउवा भाग्यमानी मान्छे हुन्, उनलाई बारम्बार प्रधानमन्त्रीको अफर आयो, उनी भइरहेका छन्। अझै पनि के भने हाम्रै ज्योतिषी साथीहरूले, ज्योतिषी गुरुहरूले भनेका कुराहरूमा उहाँलाई एउटा के भने बार बार अवसर आएको छ, त्यो राम्रो पाटो। तर त्यसभित्रमा के छ भने व्यक्ति त भाग्यमानी भयो, तर उसको भाग्यले उसले त बारम्बार अवसर पाउँछ, तर देशले चाहिँ के पाउँछ त भन्ने कुराहरू जुन मैले एउटा आफैले प्रश्न र उत्तर जुन गरेको छु। जस्तै के छ भने शेरबहादुर देउवालाई उहाँको भाग्यले बारम्बार प्रधानमन्त्री हुँदै गर्दा देशले पनि उहाँको भाग्य चाहिँ देशका जनतामा पनि त्यो एउटा त्यसको प्रभाव परोस्, एउटा राम्रो किसिमको प्रभाव परोस् भनेर बारम्बार मैले भन्ने गरेको छु। त्यस कारणले गर्दा भाग्यमानी व्यक्तिको भाग्य त अरूलाई पनि होस् न, जनतालाई पनि होस् न। जो एउटा देशको प्रमुख भएर एउटा भाग्यमानी व्यक्ति देशको प्रमुख हुँदैछ भने उसको भाग्यले देशका जनताको पनि भाग्य बदलियोस्, राम्रो होस् भनेर मैले जसरी भने, अब त्यो पाटोमा भनेको उहाँलाई एउटा अवसर हो। कुलमान घिसिङ भनेको एउटा यस्तो किसिमको उहाँ ब्रान्ड हुनुभएको छ, स्वदेश विदेशमा हाई सबैले उहाँलाई गरेका छन्। उहाँ सगरमाथाको चुचुरोमा पुग्नुभएको छ, तर सगरमाथाको चुचुरोमा पुग्दा पुग्दै उहाँले के हुन्छ भनेदेखि म यसरी सबै जनताको समर्थनबाट यो ठाउँमा पुगेको छु भने मैले यो समर्थन र जनताको विश्वासलाई कहीँ पनि ठेस लाग्ने काम गर्नु हुँदैन भन्ने कुराको उहाँले हेक्का त राख्नै पर्दछ। किनभने मान्छे ठाउँमा पुग्ने त एउटा पाटो भयो, समय र भाग्यले दिने पाटो भयो। दोस्रो पाटो भनेको त्यो व्यक्तिले त्यति नै चनाखो भएर आफ्नो कार्यकाल पुरा गर्नु पनि पर्छ। हामीलाई विश्वास छ उहाँको लग्न कुण्डली, ग्रह कुण्डलीले त्यो अवस्था देखाएको छ। जस्तै के छ भने तपाईँलाई मैले यो जुन कुण्डली लिएको छु, यो भनेको लग्नेश ग्रह वृश्चिक लग्न भएको हुनाले एकादश भावमा बसेको छ, अनि भाग्यको ग्रह चन्द्रमा भएको हुनाले त्यो चाहिँ एकादश भावमा बसेको छ। चन्द्रमा र मङ्गल एकै ठाउँ बसेका छन्। त्यस कारणले गर्दा नेपालको जल र विद्युतको क्षेत्र उहाँलाई जिम्मा दिए हुन्छ, जल र विद्युतको है। किनभनेदेखि अब यो विद्युत कहाँबाट हुन्छ भन्दा यो पनि जलसँगै हुने कुरा हो। त्यस कारणले गर्दा जलको पाटोमा उहाँलाई जिम्मा दिँदाखेरि त्यो लाभ हुन्छ, त्यो राम्रो हुन्छ। अनि विद्युतको पाटो उहाँलाई दिँदाखेरि त्यो राम्रो हुन्छ। किन भन्दाखेरि आज उहाँलाई सबैले हाई हाई गर्दा गर्दै त्यो ठाउँमा ल्याउँदा ल्याउँदै मैले बिना आधार ज्योतिषभन्दा बाहिर कुरा गरेर बोलेको छैन। किनभने किन त भन्दाखेरि यो ज्योतिषको पाटोमा दुई चारवटा गुरुसँग वा विद्वानसँग, ठुला व्यक्तिसँग बसेर यो बारेमा बहस गर्न म तयारी छु। किनभने ज्योतिषमा हामीले पहिले तयारी गर्नुपर्छ र बोल्नुपर्छ, त्यो सत्य साबित हुनुपर्छ। जसरी मैले योभन्दा पहिले पनि उहाँको राम्रो समय छ, फेरि पनि उहाँ यस ठाउँमा आउने सम्भावना प्रबल सम्भावना छ भनेर भनेको थिएँ यहाँहरूको मिडियामा, यहाँहरूलाई थाहा छँदैछ। त्यस कारणले गर्दाखेरि फेरि पनि उहाँ आउनुभएको छ। त्यो आउनु भनेको एउटा सुखद पक्ष हो। उहाँको ग्रह कुण्डलीले समयले दिएको हो र त्यो दिएको हुनाले उहाँ आउनुभएको छ। कार्यकालको उहाँलाई शुभकामना। उहाँले आएर हामीलाई राम्रो गर्दाखेरि हामीलाई पनि कहिले यो बत्ती सम्बन्धी कुरामा हामीले कहिले समस्या हुँदैन। नेपाली जनताले यसमा सुखानुभूति गर्न पाएका छन्। त्यसपछि जस जस व्यक्तिले उहाँलाई यो ठाउँमा ल्याउने प्रयत्न गरेका हुन्छन् ती पनि जसका भागीदारी हुनेछन्। त्यस कारणले गर्दा उहाँ आउनु राम्रो कुरा हो र उहाँ आउनको लागि भनेको राम्रो हामीले बिना कारण हामी ज्योतिषीहरूले अरू व्यक्तिले त भन्ने आफ्नो ठाउँमा छ, हामी ज्योतिषले बोल्दै गर्दा चाहिँ ज्योतिषीय पाटोबाट बोल्नुपर्छ। त्यस कारणले गर्दा उहाँको समय अति राम्रो छ। दोस्रो कुरा उहाँको बुध भन्ने ग्रह लागेको छ। बुध भनेको एउटा शान्त किसिमको असल किसिमको ग्रहको समय हो। भद्रिका भनेको शुभ ग्रहको समय हो। त्यस कारणले गर्दा यो समय जे छ, जुन ग्रह कुण्डली परेको छ त्यो अवस्थामा भनेको उहाँले एउटा उच्च ओहदामा आउनु, फेरि दोस्रो कार्यकालको लागि नियुक्ति हुनु यो सुखद कुरा हो र उहाँको ग्रह समयले दिएको छ। थिरथाइत्व र राम्रोपनमा उहाँलाई समयले साथ दिन्छ। त्यो समयलाई उहाँले सही सदुपयोग गर्न सक्नुपर्छ। त्यो सही सदुपयोग गर्नु भयो भनेदेखि नेपालको इतिहासमा कुलमान घिसिङ भनेको एउटा यस्तो किसिमको इतिहास बन्नेछ। त्यो इतिहास भनेको उहाँले बनाउन योभन्दा पहिलेको कार्यकालमा उहाँ सफल हुनुभएको छ, दोस्रोमा सफल बन्नुहोस्। हामी 3 करोड जनताको शुभकामना हो। तर उहाँको ग्रह कुण्डली समय सबै अनुकूल छ।
भनेपछि ज्योतिषी 11 महिनापछि पूर्ण रूपमा नियुक्ति हुनुभएको छ कुलमान घिसिङ, अबको चाहिँ भविष्यवाणी कस्तो छ उहाँको?
मैले त्यही कुरा भन्दै थिएँ। जस्तै के भने उहाँ बुधको समयमा हुनुहुन्छ। बुध भनेको के छ भने एउटा शुभ ग्रहमा बुद्धि विवेकको ग्रह, हामीलाई बुद्धि दिन्छ। तपाईँहरू आज संचार क्षेत्रमा हुनुहुन्छ। मैले सबैलाई के भन्ने गरेको छु भने यी नेताहरूलाई सूर्य ग्रहले नेता बनाउँछ, त्यसपछि चन्द्रमाले व्यापारीलाई व्यापारी बनाउँछ, मङ्गल ग्रहले भनेको सेना प्रहरी सशस्त्रलाई उनीहरूलाई भनेको मङ्गलको कारणले गर्दा उनीहरू त्यो ठाउँमा हुन्छन्। तपाईँहरू टिचर र मिडिया क्षेत्रका व्यक्तिलाई बुधको प्रभाव हुन्छ। त्यस कारणले गर्दा बुध भनेको राम्रो ग्रह हो। बुधको समय रहन्जेलसम्म एउटा राम्रो किसिमको सद्भाव, मित्र सद्भाव, सबै किसिमका सद्भाव आइरहन्छ, त्यो राम्रो समय हो। त्यसपछि भनेको अर्को के छ भने बृहस्पति ग्रहले भनेको न्याय क्षेत्रलाई राम्रो गर्छ, शुक्रले भनेको वित्तीय कारोबार भनेको ब्याङ्किङ क्षेत्र, सहकारी क्षेत्रलाई राम्रो गर्छ, त्यसपछि शनिले भनेको उद्योग धन्दा, कल कारखाना इत्यादि कुराको लागि शनिले राम्रो गर्ने भएको हुनाले यो हामी ज्योतिषीहरूले बोल्दै गर्दाखेरि यो ग्रहको परिस्थिति पनि हामीले बताउनुपर्छ। नभए अहिले धेरै व्यक्ति पढे लेखेका जान्ने विद्वान हुनुहुन्छ।
हो,
त्यस कारणले गर्दा कुन ज्योतिषले के बोल्यो भन्ने कुरामा हाम्रो शास्त्र, हाम्रो आधार, हाम्रो विज्ञानसँग त्यो कुराहरू मेल खानुपर्छ। त्यस कारणले गर्दाखेरि उहाँको जुन कुण्डली मैले भनिरहेको छु, जुन समय भनिरहेको छु, त्यो समय उहाँलाई उपयुक्त समय छ, राम्रो समय छ। त्यस कारणले गर्दा अगाडिको लागि उहाँको भविष्य सुखद भविष्य छ, राम्रो छ। यसमा हामी पनि खुसी भएका छौँ र उहाँको कुण्डलीले जस्तो गराउनु पर्ने परिस्थिति हो त्यही परिस्थितिमा आजको समय चलेको छ। समयले उहाँलाई साथ दिन्छ।
ठ्याक्कै मिलेको छ।
हजुर,
पछिल्लो समयमा विभिन्न धेरै ज्योतिषहरू बजारमा निस्किएको छ कि कतिपयले भनेको पनि ठ्याक्कै मिलेको छैन, तर तपाईँले त पूर्ण रूपमा फेरि कुलमान घिसिङ नियुक्ति हुन्छ भनेर ठोक्क साथ भन्नुभएको थियो, आज त्यही भयो। तर त्यस्ता खालको ज्योतिषहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो हुन्छ, कुनै पनि व्यक्तिले पहिले त शास्त्रको अध्ययन चाहिन्छ, अध्ययन चाहिसकेपछि त्यहाँबाट अनुभव चाहिन्छ। हेर्नुहोस् है, अब जस्तो डक्टरले पहिले त पढ्छ, पढेपछि उसले साथसाथमा त्यो प्र्याक्टिकलमा गइरहेको हुन्छ। प्र्याक्टिकलमा जाँदै गर्दा पनि ऊ पर्फेक्ट भइसकेको हुँदैन। त्यसपछि उसको जीवनमा धेरै किसिमका धेरै वर्ष काम गर्दै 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 गएपछि एउटा अनुभवी डक्टर भनेर भनिन्छ। त्यस्तै ज्योतिष क्षेत्रमा पनि पहिले शास्त्रको अध्ययन चाहिन्छ, त्यसपछि अनुभव चाहिन्छ। अनुभव भइसकेपछि आफूले बोल्न सक्नुपर्छ, सही कुरा ठम्याएर बोल्न सक्नुपर्दछ। ज्योतिषीहरूले कति व्यक्तिले जस्तै योभन्दा पहिले केही गुरुहरूले भन्नुभयो होइन, यस्तो हुन्छ त्यस्तो हुन्छ भन्नुहुन्छ, तर भन्ने बारेमा कुन ग्रहको कारणले किन हुन्छ त भन्ने कुरा कसैले पनि खुलाएको म पाउँदिनँ। मैले पनि अरूको हेर्छु, कुनै व्यक्तिहरू भनेको चर्चामा आउँदै गर्दा यो व्यक्तिले के के बोलेछन् त भनेर भन्दाखेरि त्यहाँ ज्योतिषीय कारण त चाहियो नि। डक्टरले डक्टरीय जुन कुरा भाषा बोल्नुपर्छ भने हामी ज्योतिषले के कारण त भन्दा कुन ग्रहको कारणले, कुन समयले, कस्तो ग्रह लिएर त्यो व्यक्ति आएका थिए र त्यसको के प्रभाव पर्छ भनेर हामीले त प्रमाणसहित बोल्नुपर्छ। त्यस कारणले गर्दा मैले जसरी बोल्ने गरेको छु, मलाई के थाहा छ भने एउटा फेमस हुनलाई, चर्चित हुनलाई एउटा समयले त्यहाँ पुर्याउँछ भने त्यहाँ पुगेपछि आफू फेरि टिकिरहनको लागि जनताको विश्वास आर्जन गर्नका निमित्त आफूले आफ्नो बाटो छोड्नु हुँदैन कहिले पनि र अनुभव, अनुसन्धान, शास्त्रको कुरा सबै कुरा लिँदै बोल्नुपर्छ। त्यस कारणले गर्दा त्यसो गरेमा कहिले पनि आफू गलत हुँदैन। मान्छेले बिस्तारै बिस्तारै भनेको व्यक्तिको क्षमता, उसले बोलेका कुराहरू, इतिहास हेर्दै जान्छन्, पहिले के बोलेको थियो, यो मान्छेमा के क्षमता छ, यो ज्योतिषी हो कि होइन, यो अनुभवी हो कि होइन भन्ने कुरा बिस्तारै मान्छेहरूले आफ्नो मूल्याङ्कन गर्दै जानुहुन्छ र मूल्याङ्कन गरिसकेपछि अनि हो यो मान्छे चाहिँ ठिक रहेछ भन्ने कुरा बिस्तारै थाहा हुँदै जाने कुरा पर्छ। कति व्यक्तिले नबुझिकन, शास्त्रको आधार नदिएर, अनुभव राम्रो नगरिकन बिचमा बोल्न खोज्दा त्यस्ता व्यक्तिहरूको अलिकति प्रमाणित पनि हुँदैन र त्यस्ता व्यक्तिहरूको भविष्यमा त्यति भन्नुपर्ने पाटो भनेको उनीहरूले कुनै प्रमाणित गर्न नसक्ने परिस्थिति हुन्छ। त्यस कारणले गर्दा त्यो अनुभव लिएर बोल्नुपर्छ।
भनेपछि हात हेरेर अनुहार हेरेर भविष्यवाणी गर्छु भनेको सबै गलतै हो त ज्योतिषको?
यसो हुन्छ, त्यो शास्त्र त छ, तर त्यो शास्त्र हुँदाहुँदै त्यसको गहिरो अध्ययन र अनुभव त्यो व्यक्तिमा छ कि छैन भन्ने हुन्छ।
हजुर।
कुनै पनि विषय भनेको एउटा विषय त हुन्छ, हस्तरेखा पनि एउटा विषय हो, त्यसपछि फेस रिडिङ भनेको अर्को विषय हो, त्योसँग लगभग लगभग मिल्दोजुल्दो हुन्छ। त्यसपछि भनेको अर्को ज्योतिष पाटो हुन्छ, अर्को कोही व्यक्ति अक्षताबाट हेरेर भविष्यवाणी गर्ने भन्ने कोही धामीहरू अथवा माताजीहरू हुन्छन्। यिनीहरूका आफ्ना आफ्ना बाटा छन्। तर के भने मान्छेलाई अल्मल्याउनका निमित्त जे पाए त्यही सामान्य रूपमा उसका कुनै शरीर वा उसको अवस्थालाई सामान्य बुझेर भन्ने कुरा चाहिँ अलिकति त्यो तत्कालको लागि उसलाई चित्त बुझाउन खोजेको मात्र पाटो हुन्छ। तर हामीले चाहिँ के हुन्छ भने ज्योतिष पाटोमा यो चाहिँ ज्योतिष विज्ञान हो है, यो ग्रह यस्तो किसिमको हो र यसको यो प्रभाव पर्छ भनेर आज तपाईँसँग बोल्दै गर्दा भोलि भनेको कुनै ठुलो पचासौँ किसिमको मिडियाहरू भएको ठाउँमा, ठुलो ठाउँमा, यो देशमा विदेशमा जहाँसुकै गएर भए पनि यो कुरा त यसै गरी बोल्न सक्नु पर्यो। यो बोलेका कुरामा तलमाथि कहिले पनि हुनु हुँदैन। त्यस कारणले गर्दा त्यसो भएमा के हुन्छ, ए हो भन्ने हुन्छ। को व्यक्ति होला कि यो जन्म समय गलत हो भन्ने अथवा यो ग्रहको परिभाषा, यो कुण्डली जुन मैले व्याख्या विश्लेषण गरेको छु त्यो गलत हो भनेर भन्ने व्यक्ति कोही पनि पाइँदैन। किनभने आफू कन्फिडेन्स हुनुपर्छ, शास्त्रको अनुभव, शास्त्र जान्नुपर्छ, बुझ्नुपर्छ, बोल्न सक्नुपर्छ। त्यो प्रमाणित अर्काले सोधेमा पनि प्रमाणित गर्न सक्नुपर्दछ। त्यस कारणले गर्दा कमजोरी भएका व्यक्तिले बोलेका कुराको भविष्य हुँदैन भने अलिकति अनुभव लिएर बोलेका कुराको त। हजुर
11 महिनापछि कुलमान घिसिङ पूर्ण नियुक्ति पनि भयो।
हजुर।
अब के कुलमान घिसिङ प्रधानमन्त्री होला त जनताले चाह्यो भने?
यस्तो हुन्छ, उहाँको कुण्डली के हुन्छ भनेदेखि यो एउटा सद्भावले बोलिने पाटो एउटा पाठ आफ्नो ठाउँमा हुन्छ।
हजुर।
दोस्रो भनेको राज्यको ग्रह जुन छ, राज्यको ग्रह भनेको लग्नमा छ। जस्तै के हुन्छ भन्नुहुन्छ भने लग्नको ग्रह राज्यमा भयो भने पनि, दशम भावमा भए पनि व्यक्ति राजनीतिमा आउँछ अथवा राज्यले चिनिने प्रमुख हुन्छ। त्यसपछि गएर दशम भावको मालिक जुन ग्रह हुन्छ त्यो राज्यमा आयो भने पनि त्यो त्यसै गरी त्यसलाई भनेको राजग्रह मानिन्छ। राजग्रह मानेको हुनाले उहाँको जुन सूर्य छ, सूर्य लग्नमा आएको हुनाले सूर्य केन्द्रीय राजसेवी, उहाँ कुनै पनि कार्यालयको प्रमुख हुनु वा कुनै मन्त्री बन्नु वा कुनै पनि राज्यको सेवक बन्ने किसिमको जुन योग चाहिँ उहाँको हो। किनभनेदेखि आजै प्रधानमन्त्री बन्ने खालको उहाँको योग भनेर भन्ने अवस्था अहिले छैन, त्यो भन्ने कुरा पनि आएन। तर उहाँको राजग्रह परेको छ। त्यस कारणले गर्दा कुनै न कुनै उच्च ओहदा, मन्त्री, यस्ता यस्ता किसिमका कुरा। अब जस्तो के भने झलनाथ खनाललाई पहिलेको समयमा उहाँको हजुरबाले मेरो नाति त मन्त्री हुन्छ भनेर भनेको रहेछ। अब उहाँले मन्त्री भन्ने शब्द बुझ्नुभयो, प्रधानमन्त्री भनेर त्यहाँ तोक्ने कुरा त भएन। त्यस कारणले गर्दा मन्त्री भएको व्यक्ति त उप प्रधानमन्त्री पनि हुन्छ, मन्त्री पनि हुन्छ। हामीले भन्ने शब्द के भने मन्त्री भन्ने हो है। त्यस कारणले गर्दाखेरि उहाँको यो ग्रह कुण्डली परेको राम्रो छ, राजग्रह परेको छ, मन्त्री बन्ने खालको ग्रह छ। अब मन्त्री बन्ने खालको ग्रह छ भनेको के हुन्छ भने उप प्रधानमन्त्री होस्, चाहे राज्य मन्त्री होस्, सहायक मन्त्री होस्, फुल मन्त्री होस्, प्रधानमन्त्री होस्, आखिर मन्त्री भन्ने शब्द हामी ज्योतिषले प्रयोग गर्छौँ। बाँकी भनेको चाहिँ सम्बन्धित व्यक्तिको परिस्थितिमा जुन बेला त्यो बन्ने अवस्था आउँछ त्यो बेलाको ग्रहको कुरा पनि हामीले हेर्नुपर्छ। उहाँको ग्रह परेको हो, मन्त्री बन्ने ग्रह परेको हो।
र प्रधानमन्त्री यतिखेर शेरबहादुर देउवा बन्नुभएको छ। अबको उहाँको कार्यकाल चाहिँ कति समयको रहन्छ? उहाँ पहिलादेखि पनि 5 चोटि मन्त्री भई प्रधानमन्त्री खाइसक्नु भएको छ र धेरै समय उहाँले टिक्न पाउनु भएको छैन। अब चाहिँ उहाँको समय कति रहन्छ? यस्ता केही कुराहरू तपाईँ भविष्यवाणी यस्ता के के छन् यसमा चाहिँ?
हजुर, के छ भने यो फागुनदेखि यताको समय असारसम्मको जुन समय हो, मैले उहाँको कुण्डली देखाएरै मैले भनेको थियो उहाँलाई को राजग्रह जुन परेको हो त्यसमा केतुमा सूर्यको अन्तर्दशा आएको हुनाले अहिले समय भनेको फागुनदेखि असारसम्म उहाँको राजग्रहको अवस्था छ है भनेको थियो। आखिर असारमै हुनुभयो है। त्यो बोलेका कुरामा ती 6 महिना लगभग 5 महिना जतिलाई जुन आधार लिएर बोलिएको हुन्थ्यो त्यो बोलेको कुरामा भयो। तर उहाँको अहिलेको जुन प्रधानमन्त्रीको काल हो यो समय भनेको चाहिँ त्यति बलवान समय होइन थियो। किनभनेदेखि केतुको महादशामा सूर्यको अन्तर्दशालाई विशेष रूपमा लिइँदैन। यो उहाँ प्रधानमन्त्री बन्ने एउटा अवसर आएको हो, तर यो त्यति बलवान भन्ने चाहिँ होइन।
भनेपछि झुक्किएर भन्नुभयो क्या प्रधानमन्त्री?
यो भनेको के भने भाग्यमानीले भाग्य पाएको हो। त्यस कारणले गर्दा यो विशेष परिस्थिति र ग्रहको साँच्चै नै त्यो किसिमको पावर आएर त्यसरी बनेको चाहिँ होइन। यो कता कता भाग्यले बेला मौकामा साथ दिएको परिस्थिति हो।
भनेपछि मैले अर्को प्रश्न सोध्न चाहेँ गुरुलाई, यदि भोलिको दिनमा शेरबहादुर देउवा प्रधानमन्त्री भएन भने कतै कुलमान घिसिङ फेरि पनि हटाउने त होइन?
होइन, त्यो के हुन्छ भने यहाँ त विशेष गरेर अहिले जसरी एउटा अब
किनकि राजनीतिकमा त अनि टाउको फोहोर फोहोर कुर्सी ताना ताना हुन्छ।
यहाँ विशेष गरेर के मान्नु होला भने कुलमान घिसिङलाई जुन किसिमको नेपाली जनता 3 करोड नेपाली जनताको जुन समर्थन छ, बलियो समर्थन छ, त्यो समर्थनमा को व्यक्तिले हिम्मत गर्ने कुलमान घिसिङलाई अब आउट गर्छु भनेर त्यो समर्थनको पछाडि टिक्न सक्ने सामर्थ्य त कसैको पनि छैन। त्यस कारणले गर्दा कुलमान घिसिङलाई पछाडि हटाउँछु वा हराउँछु भन्ने पाटो भनेको त्यो एकदम कमजोरी पाटो, कसैले सपनामा सोच्न सक्छ, देख्न सक्छ, तर विपनामा त्यो लागु हुँदैन।
तर गुरु पहिला केपी ओली प्रधानमन्त्री हुने बेलामा त आम जनता सर्वसाधारणहरू चोक चोकमा आएर जुलुस गरिरहेको थियो नि, कुलमान घिसिङलाई फेरि पनि पुनर्नियुक्ति गर्नुपर्छ भन्दा भन्दा पनि भएको थिएन।
हजुर, त्यो बेलाको अवस्था के थियो भन्नुहुन्छ भने उनी भनेको एक किसिमको पहिलो कार्यकाल पुरा गरेर दोस्रो पुरा गरिसकेको अवस्था थियो। त्यो बेला भनेको चाहिँ अब त्यो बेलाको राजनीतिक नेतृत्वले अब उहाँले एकचोटि चलाएको हो, त्यसमा उहाँलाई धन्यवाद दिएर उहाँको कार्यकाल पुरा भयो। त्यस कारणले गर्दा अहिले तत्काल त्यो देखेन। पछाडिको जुन अवस्था छ, पछाडिको अवस्थामा जो व्यक्ति फेरि त्यसको प्रमुख भएर आए उनको बेलामा सन्तोषजनक इन्डिकेटर भएन।
किनभनेदेखि बत्तीहरू जाने, त्यसपछि गएर यिनले अब फेरि पहिले जस्तो अवस्था पो ल्याउँछन् कि दोस्रा व्यक्तिले हितेन्द्र शाक्यले के गर्छन् कि, फेरि उनले के देखायो भने त्यहाँ भनेको लस भन्ने कुरा देखाइदिए उनले, होइन, प्राधिकरण लसमा छ भनेर भने, त्यो इन्डिकेटर जे उनले देखाए त्यो देखाउँदा जनतालाई आशंका भयो।
हो हो
एउटा त झ्यापझ्याप बत्ती गइरह्यो, दोस्रो उता लस भन्ने कुरा उनले देखाए, देखाउने बित्तिकै त अब आज के भने त्यो कुलमान घिसिङ त्यहाँ जाँदा चाहिँ संसार नेपाल अधिराज्यभरि उज्यालो हुने, त्यो प्राधिकरण भनेको नाफामा जाने, अर्को आउने बित्तिकै चाहिँ घाटामा जाने भन्ने बित्तिकै त यिनी व्यापारीसँग मिलेर चाहिँ कहीँ यस्तो गर्दै छैनन् भन्ने कुरा जनता पनि अब धेरै बाठा भइसके।
हो हो।
त्यस कारणले गर्दा उनको पछाडि, कुलमानको पछाडि भनेको 3 करोड नेपाली जनताले उहाँलाई चाहिँ साथ सपोर्ट दिएको हो। यसमा कसैले फेरि पछाडि हटाउन सक्ने परिस्थिति हुँदैन। अहिलेको जुन यो गठबन्धन सरकारलाई कुलमान घिसिङ ल्याउनु भनेको तत्काल यो गठबन्धन सरकारप्रति अलिकति नकारात्मक धारणा राख्ने जो व्यक्तिहरू छन् भने पनि यो कुलमान घिसिङको प्रकरणले गर्दाखेरि ती व्यक्ति पनि मत्थर हुन्छन्, किनभने कुलमानलाई नराम्रो भन्ने त अवस्थै छैन। त्यस कारणले गर्दा
भनेपछि तपाईँको कुरा सुनेअनुसार अब कुलमान घिसिङलाई हटायो भने देशमा रगतको खोला बग्छ भन्ने कुरा जस्तो हो कुरो।
किनभने यो बेलामा कुनै पनि एउटा त्यस्तो चाहेको व्यक्तिलाई हात हाल्नु भनेको चाहिँ फेरि त्यो व्यक्ति एक त असफल हुनु हो, दोस्रो कुरा भनेको देशको लागि पनि त्यो राम्रो होइन र त्यस्ता व्यक्ति सफल हुन सक्दैन।
हो,
अहिले उनी जुन हिसाबमा आए विशाल समर्थनका साथमा आएको हुनाले उनलाई अहिले हटाउने भन्ने कुराको कल्पना केही पनि हुन सक्दैन।
भनेपछि आज ठोकुवा साथ तपाईँ भन्न सक्नुहुन्छ यो।
हो यो किनभने उहाँको समय पनि राम्रो र अनि समयले पनि दिएको सबै वातावरण मिलेको हो। त्यो जनताको समर्थन, व्यक्तिको भाग्य कर्म, समय सबै अनुकूलता हुँदै गएर यो ठाउँमा आएको हुनाले उहाँको लागि राम्रो हो र उहाँलाई ल्याउँदै गर्दाखेरि चाहे माओवादी पार्टी भन्नुहोस्, चाहे अहिलेका प्रधानमन्त्री भन्नुहोस्, चाहे यो गठबन्धनका नेताहरू, उनीहरूलाई पनि कुलमानलाई त्यहाँ राख्ने बित्तिकै अलिकति जसको भागीदार चाहिँ ती पनि हुन्छन्, त्यो गठबन्धनका नेता पनि हुन्छन्। त्यस कारणले गर्दा यो गल्ती उनलाई फेरि हटाउने गल्ती नगरून्, किनभने अबजस खानुभन्दा त जस खानु नै राम्रो हो।
समय संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि, यहाँको मिडियालाई पनि धन्यवाद। मैले ज्योतिष पाठमा जे जति बोलेको छु नेपाली दाजुभाइहरू, मैले बेकारमा बोलेको छुइनँ। त्यस कारणले गर्दाखेरि यहाँको जन्ममिति मैले सही पाउँदाखेरि भाग्य र भविष्य यहाँहरूको लागि पनि मैले सही बताएको छु, बताउँदै आउँछु र म गलत बोल्दिनँ भन्ने कुरा म भगवान्सँग प्रार्थना गर्दछु। त्यस कारणले गर्दा मेरो नम्बर पाएपछि यहाँले फोन गर्दै गर्दाखेरि केही न केही यहाँहरूलाई म सही कुरा बताउँछु भन्ने मेरो विचार छ। धन्यवाद।